अहिले हाम्रो प्रधानमन्त्रीज्यू हामीसँग खासै संवाद गर्नुहुन्न, तपाईँसँग त संवाद गर्नुहुन्छ होइन, तपाईँसँग त हुन्छ नि त।
उहाँ त एक्सेसेबल हुनुहुन्न।
त्यसकारण हाम्रो पनि आवाज लैदिनुहोस्। तपाईँहरूले सम्पत्ति विवरण सार्वजनिक गरेकोमा हाम्रो आपत्ति छैन, तर तपाईँहरूको त्यो सम्पत्तिको स्रोत चाहिँ स्पष्ट हुनुपर्छ, बिलिभेबल हुनुपर्छ।
हो। हो।
होइन भने तपाईँहरूमाथि पनि छानबिन हुन जरुरी छ।
हो, यो चिज त मैले भन्दै भन्दै आएकै छु, भन्नेवाला छु चिज हो।
अर्को सरकारले गरेको तयारी अब करिब निर्णयमै पुग्यो क्यारे, यो सांसदलाई स्वकीय सचिव दिने।
त्यसमा चाहिँ मैले अलिकति अब्जेक्सन, मेरो डिफ्रेन्ट ओपिनियन के छ भने, अब सांसदलाई स्वकीय दिने होइन, त्यसो हुँदाखेरि चाहिँ एउटा ठुलो तपाईँको राज्यलाई भार, आर्थिक भार पर्न जान्छ। त्योभन्दा बरु कानुनै संशोधन गर्नुपर्छ कि होइन, कानुन संशोधन गर्नुपर्छ। अलिक प्रक्रियालाई अलिक छोट्याइयो भने हामी पनि त्यो प्रक्रियाकै शिकार हो नि त। यता प्रक्रिया उता प्रक्रिया है, ठेलीका ठेली, यति यति तपाईँको चाहिँ नि कागज, त्यो कागज अध्ययन कसले गर्ने होइन, कहिले गर्ने भन्ने हिसाबले चाहिँ नि तपाईँको काम लेन्दी छ।
अहिलेको जमानामा।
त्यो कामलाई चाहिँ छोट्याएर रिजल्ट ओरिएन्टेड बनाइयो भने अहिले चाहिँ प्रोसेस ओरिएन्टेड जस्तो देख्छु।
तर मैले केही सांसदहरूसँग संवाद गरेको थिएँ, अहिले संवाद गरिरहेको पनि सांसदै हो होइन।
हो।
उहाँहरूको भनाइ चाहिँ के थियो भने हामीलाई त्यत्रो निर्वाचन क्षेत्रको सबै कुरा हेर्नुपर्छ, हामीले दस्तावेजीकरण गरिरहन सक्दैनौँ, सम्पर्क सम्बन्ध बनाउनलाई पनि चाहिन्छ।
त्यो त के अरे उहाँहरूको कार्यकर्ता छैन कि क्या हो? हामी त दस्तावेजीकरण चाहिँदैन त। मैले त चोक चोकमा गएर मेरो ऊबाट सिक्दा पनि हुन्छ होला। मैले एक बोरा लिएको छु सजेसन्स, पढ्दै बसिरहेको छु।
त्यसो भए
धन्यवाद दिँदाखेरि मैले फुलमाला खदा होइन, के चाहिन्छ तपाईँहरूले माग राख्न, यति धेरै दिनुभएको छ होइन, थाहा भइहाल्छ नि त्यो हो त।
तपाईँकै हरेक कुराले डिफ्रेन्ट छ होइन?
अनि अस्ति म त्यो तपाईँको धन्यवाद दिने अबिर फुलमाला हुन्छ नि कोही चाहिँ, म चाहिँ सुझाव पेटिका लिएर गएको थिएँ क्या, गुनासो पेटिका, सुझाव पेटिका, माग पेटिका भनौँ न, जे भए पनि।
त्यसलाई खोलेर हेरियो केही कस्ता रहेछन् मागहरू चाहिँ?
त्यो गर्दैछु, थुप्रो छ। त्यही हो, बाटोहरूदेखि लिएर पुलदेखि लिएर यस्तो यस्तो सामान्य यस्तो छ नि त विकास,
फेरि पनि सांसदसँग चाहिँ त्यही माग्ने होइन? हिजो तपाईँ मेयर हुँदा नि माग्ने त्यही थियो, आज सांसदसँग नि त्यही माग्छ,
त्यही थियो, त्यही माग्छन्। अब यस्तो छ, त्यो कुरा अब बुझाउन पनि हामीलाई समय लाग्छ, बुझ्न नि समय लाग्छ नि त। अब जनतालाई चाहिएको बाटो हुन्छ, अब सांसदको काम कानुन बनाउने भन्ने त उहाँलाई थाहा हुन्न होइन। त्यो भनौँ भने ए तैँले कानुनै बनाइराख, जसले बाटो बनाइदिन्छ त्यसलाई भोट दिन्छु भनिदिन्छ, अनि सकिएको हो नि।
त्यसैले भोट दिने हो।
खालि त्यो तपाईँको छैन के अरे सुकुम्बासी बस्ती भत्काएर होइन, बदमासलाई पक्रेर मात्रै हुन्छ र?
होइन, बदमासलाई पक्रेको पनि कतिपय त बदमास भनेर पक्रेको छ, तर अदालतले र कानुनले छोडिदिएको छ।
सुन्नु न, छोडिदिएको छ है। अब त्यो बदमासलाई पक्रेर राख्ने अनि जेलमा लगिसकेपछि भात खुवाउनु।